भन्ने फाइटर दुईवटा आएको थियो, त्यसले केही पनि गरेन। उता त्यो अर्को चाहिँ ढुट्टै पारिदियो। न
तपाईँहरूको लागि चाहिँ किन गरेन? कि आर्मीको भन्ने थाहा पाएन?
अब यो पानी जहाज होइन, आर्मीको भनेर थाहा पाएको होइन, थाहा त पायो होला, तर सिभिलको यताको हाम्रोभन्दा उताको चाहिँ अलिकति महँगो हो, जहाजै महँगो क्यामेरा। अनि त्यो जहाज चाहिँ ढुटाइदियो, त्यसमा चाहिँ गोराहरू मात्रै थियो, धेरै मऱ्यो गोराहरू त्यतिखेर। हामी पनि मर्थ्यौँ होला त्यतिखेर, हामी त्यो पानी जहाजबाट गएको भए
तपाईँहरूलाई विभेद गरेको परिणाम त्यहाँनिर उनीहरूले।
त्यहाँनिर उनीहरूले भोग्यो। अनि हामी चाहिँ सेफली ग्राउन्डमा ल्यान्ड भयौँ।
अब फकल्यान्ड पुग्नु भयो, त्यस पछाडि के भयो युद्धका दौरान?
त्यसपछि हामी जाँदा जाँदै यस्तो हिलमा जानुपर्ने थियो। A company, B company, C company, Delta company, support company advance हुँदै थियौँ। त्यतिखेर अब अरू गोरा पल्टन, यो स्कट वेल्स, यो वेल्स गार्ड, यो ग्रिन ज्याकेट भन्नेहरू पनि गएको, उनीहरूले चाहिँ कभरिङ फायर दिएको थियो। त्यो बटालियनले कभरिङ फायर दिँदाखेरि चाहिँ हामी एडभान्स हुँदै थियौँ। त्यहाँनिर फेरि ठुलो झन् यो गाडीभन्दा लामो होला बम झार्यो
अर्जेन्टिनाले?
अर्जेन्टिनाले, लामै थियो। तर त्यो बम दुईवटा झार्दाखेरि दुईटै पड्केन है, दुई तिनवटा झार्यो। तर त्यो कस्तो भने त्यो ठाउँ चाहिँ दलदल थियो, फेरि दलदलमा भास्यो अनि पड्केन। त्यसपछि हामी त्यहीँनिर चाहिँ एकछिन बसियो होइन, एडभान्स भइएन, मुभ हुन सकिएन, बसियो बसियो। त्यहाँदेखि अब 24 घन्टा सेल्टर खनेर भोलिको दिनमा हामी चाहिँ यो गुजग्रिन भन्ने ठाउँमा जाने भनेर चाहिँ अर्डर आयो। अनि हामी त्यत्तिकै अब गुजग्रिन हुँदै उता फक्सवे हुँदै अनि चाहिँ एडभान्स टु कन्ट्याक्ट लडाइँमा अगाडि बढ्यो। लास्ट फक्ल्यान्डकै हो
फकल्यान्डकै क्षेत्र हो। अनि त्यहाँ बेलायतीले त बिबिसीबाट गोर्खाली नेपाली भनेको त रक्त पिपासु हुन्छन्, एकदम योद्धा बहादुर हुन्छन्, उनीहरूले मान्छे काटेर रगतै पिएर त्यसैलाई उत्सव मान्दै चाहिँ युद्धमा झन् अगाडि बढ्छन् भनेर चाहिँ आतङ्क मचाए। त्यस पछाडि अर्जेन्टिनीहरू भागे भन्छन् नि, के हो यो कथा भन्नु त?
त्यो कुरो चाहिँ यस्तो हो, लडाइँमा जानुभन्दा अगाडि हतियार जिरोइङ गर्ने हो। हतियार जिरोइङ गरेपछि खुकुरीहरू सबै त्यो अर्जाप्ने हो। अर्जाप्ने ठाउँ पनि त्यहाँनिर छ, कामेको एउटा ऊ लिएर अर्जाप्ने ठाउँ छ। त्यहाँ अर्जापेपछि प्रत्येक इन्डिभिजुअलको खुकुरी लाग्ने हुनु पर्यो, ताकि त्यसले चाहिँ कमसेकम यो भुत्ला काटोस्। खुकुरीले टेस्ट त्यसरी गर्थ्यौँ हामीले, यसो त्यस्तो भुत्ला हुन्छ नि, त्यहाँनिर खौरिन्छ कि खौरिँदैन भनेर। खौरेपछि चाहिँ अब योले चाहिँ दुश्मन मार्छ भन्ने चाहिँ हामीलाई तसल्ली भयो। त्यसपछि चाहिँ यो गोराहरूले जुन चाहिँ त्यो मान्छेको ब्लडै खान्छ, मान्छे
होइन, गोराले होइन, गोर्खालीले
ए त्यो त गोराको त्यो कुरा हो नि त, गोर्खालीले मार्छ यसरी खान्छ भनेर त्यो चाहिँ प्रचार प्रसार बिबिसीले गरेकै हो।
प्रचार।
तर गोर्खालीको खुन चाहिँ कस्तो हुँदो रहेछ भने एउटा गोर्खाली क्याजुअलिटी गर्ने बित्तिकै अथवा दुश्मनले मार्ने बित्तिकै सबै गोर्खालीले आँखा देख्दैन है। त्यो चाहिँ घचेर हुन्छ कि काटेर हुन्छ कि त्यो चाहिँ हो है, जे गरे पनि त्यो आँखा नदेखिकन हमला गर्ने खुकुरीसँग, त्यस्तो चाहिँ थियो। अनि हाम्रो पालामा पनि त्यस्तै हो, के अरे गोर्खाली क्याजुअलिटी पार्ने बित्तिकै या गोर्खालीलाई गोली हान्ने बित्तिकै त्यो थाहा पायो भने त्यो दुश्मन भेट्यो भने बाँकी चाहिँ ह्यान्ड टु ह्यान्ड लड्नेमा पनि तयारी, गोली हानाहानमा पनि तयारी, बेनेट फाइटिङमा पनि तयारी, सबै तयारी हुन्थ्यौँ हामी।
अर्जेन्टिनाको युद्धका दौरान अर्जेन्टिनाको बन्धक हुनुभयो कि भएन?
भएन म होइन, हामीले चाहिँ बनायौँ बरु।
तपाईँ हुनु भएन। तपाईँहरूले बनाउनु भयो अर्जेन्टिनी सेनालाई? कस्तो व्यवहार के भयो, कति दिन
त्यसमा यस्तो भयो, जुलाई 14को
पठाउलाई दिँदैन?
जुन 14 तारिकको दिनमा 1982को जुन 14 तारिकको अर्ली मर्निङ 7 बजी सिजफायर भयो,
युद्ध विराम अर्जेन्टिना र बेलायत बिच।
युद्ध विराम भयो। त्यो चाहिँ बेलायत बिच। त्यो कसरी सिजफायर भयो भन्दाखेरि हाम्रो लास्ट एट्याक चाहिँ स्टानलीको डाँडा थियो, two sister mountain. Last attack चाहिँ स्टानली हो राजधानी, तर टु सिस्टर माउन्टेनबाट एट्याक गर्दै जानुपर्ने, तल स्टानलीलाई कब्जा गर्नुपर्ने।
क्याप्चर गर्नुपर्ने थियो। अब त्यहाँ त फायर फाइटिङ हुँदै जानुपर्छ होइन, वान अप टू अप हुँदै। अनि त्यहाँदेखि माथि स्टान्ली टु सिस्टर माउन्टेनबाट तल स्टान्लीमा हामी झर्दा झर्दै अरालो डाँडादेखि अरालो झर्दा झर्दै त्यहाँनिर अर्जेन्टिनाले लु गोर्खाली आयो अब हुँदैन भनेर त्यहाँको जुन वार ब्रिगेड जेनरल, वार जेनरलले हात उठायो। हात उठाएपछि त अब सरेन्डर गर्यो, किनभने उहाँ ऊ त स्टान्ली बसेको थियो।
सरेन्डर गरेको?
स्टान्लीदेखि अहिले उता गोर्खाली माथिबाट देखेपछि लु अब गोर्खाली आयो भनेपछि उनले अब हात उठाए। हात उठाएपछि सिसफायर भयो। त्यसपछि हामी चाहिँ वरिपरि त्यहाँनिर डिफेन्सिभ पोजिसनमा बसियो। त्यतिखेर हाम्रो W2 पछि W2 भएर रिटायर हुनुभयो,
ल म यहाँ अहिले मन्त्रालय छु, बेलुका कुरा आउनु। म अहिले मन्त्रालय छु क्या,
W2 rifle 16 कति हो उसको नम्बर, उहाँले चाहिँ सुक्रिम राईले 7जना दुश्मनहरूलाई कुनै क्याजल्टी बेगर, कुनै पनि हतियार बेगर, कुनै पनि गोली नहानिकन, बेनेट फाइट नगरिकन मजाले घेराबन्दी लगाएर पक्रेकै हो। उहाँले पक्रिनुभयो। हाम्रो बी कम्पनीले 4जना त्यो अडारभित्रकोहरूलाई क्याप्चर गऱ्यौँ। अनि हामी त्यहीँनिर डिफेन्सिभ पोजिसनमा बसियो।
आराम हुन्छ।
त्यतिखेर त्यहाँ अर्जेन्टिनाहरू थुप्रो मरेको थियो बाटो बाटोमा।
कति दिन राख्नुभयो उनीहरूलाई बन्द, कति दिन गर्नुभयो?
हामीले त त्यही दिन अब हेडक्वार्टरमा रिपोर्ट दिने हो, हेली आउँछ लगेर गइहाल्छ।
कहाँ लग्यो?
उता सिएचक्यूमा, अब सिएचक्यू नै हेडक्वार्टरमा लान्छ।
ए नेपालीहरू यति बहादुर, इन्डियाका लागि सीमा विस्तार गर्नलाई चिनसँग लडे, बङ्गलादेशसँग लडे, इन्डियाको स्वार्थपूर्तिका लागि श्रीलङ्कासँग तामिल विरुद्ध लडे, पाकिस्तान विरुद्ध युद्ध लडे, हजारौँले ज्यानको बलिदानी दिए, बेलायतका लागि संसारभरि लडे, होइन त?
हजुर हजुर,
यत्रो बहादुरीको इतिहास बोकेको वीर गोर्खालीको देशको सिमाना हजारौँ ठाउँमा इन्डियाले अतिक्रमण गरेको छ, तपाईँलाई थाहा छ?
थाहा छ।
अनि तपाईँ कायर कि बहादुर, या म या आम नेपाली?
यो बहादुर हो भनेदेखि अब बहादुरै हो, अब बहादुरै हो, तर अरूको देशमा, अरूको देशको लागि बहादुर। आफ्नो देशमा तल यो बर्डरमा सिल गरेर आर्मी राखोस् न, त्यहाँ पनि गोर्खाली भर्ती गरोस् नेपालमा, होइन? हामी त्यहाँ पनि लड्न सक्छौँ नि इन्डियासँग, किन लडिँदैन होइन र?
नेपाली सेनाका त फेरि सबै गोर्खाली हुन् नि।
सबै गोर्खाली हो नि, हामी सबै गोर्खाली हो।
खोइ त परिणाम हेर्नु।
हाम्रो नेपालमा त खै अनि बर्डर सिल गरेको छ छैन नि। हामी बस्छौँ नि, गोर्खालीहरू त्यहीँ भर्ती गरोस् त। नेपालको लागि हामी गोर्खालीहरूले ज्यान दिन्छन् हाम्रो गोर्खालीहरूले। तर हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि अब त्यहाँ बर्डरमा आर्मी नै छैनन्, डिफेन्स पोजिसनमै छैनन्। अरू देशमा के गर्छन् त, बर्डरमा आर्मी राख्छन् होइन, अनि सिल गरेर राख्छन्। त्यो सिलमा क्यामेरा राख्छन्, क्यामेराहरू राख्छन्, भेन्टिलेटरहरू राख्छन्। त्यहाँनिर अब छुने बित्तिकै कराउने, डाइरेक्ट त्यो माथि हेडक्वार्टरमा जान्छ होइन। कहाँबाट तार छुयो, कहाँबाट मान्छे पस्दैछन्, कसले छुयो भने त्यहाँनिर माथि सिग्नल जान्छ। सिग्नल गएपछि त्यो पेट्रोलिङ पार्टीले त्यहाँनिर के अरे गएर के अरे पत्ता लगाउने हो। खै हाम्रोमा त सिमाना नै छैन, सिल गरेकै छैन सिमाना।
ल धन्यवाद, हाम्रो सिद्धियो।
ल है, धन्यवाद है तपाईँलाई।
ल दाजु पछि कुरा।
मेरो नाम चाहिँ पूर्ण लिम्बू। ल पूर्ण लिम्बू।
ए के अरे के
आफ्नो देशमा सेनामा भर्ती
शिकार भयो।
35 यस्तो गरेर भइरहेछ। पूर्ण गुरुङ।
किन
एक शब्द बोलिदिनु पर्ने भयो। के कुरा भएको थियो त्यसबारेमा बताइदिनु न।
यो नकटाउनु, यो नकटाउनु।
ए होइन, यहाँ बोलिदिनुहुन्छ भनेर पो के भयो हर्क साम्पाङसँग हजुर?
के कुरा गर्ने हो? सामान्य नियमित कुरा हो।
के भन्नुभयो उहाँले?
के हामीलाई बताइदिनुहुन्छ कि?
बजेट 5 अर्ब माग्नु भएको छ, समाधान होला मन्त्रीज्यू?
मन्त्रालयमा माग्ने हो, पाइँदैन। अर्थमन्त्री होइन, मन्त्रीज्यू त साँच्चै मिडियासँग भेट गर्ने
सही दिनुभयो एन्सर त। अर्थ मन्त्रालय माग्ने मात्रै त हो, पाइँदैन। यति मन्त्रालय भयो, अर्थ मन्त्रालय माग्ने मात्रै त हो नि त।
को आयो, कहाँ
यो हो अरे होला, यो
र यो भवन चाहिँ साँच्चै सिंहदरबार
उहाँले त मजाले आएर बोल्लान् भनेको।
माग्ने मात्रै त हो।
हिमाल बचाउने, पर्यावरण बचाउने, देशलाई समृद्ध तुल्याउने खाकामा चाहिँ अगाडि बढ्नु भएको छ। उहाँ राष्ट्रवादी नेतृत्व पनि हो, असल व्यक्तित्व पनि हो। किन भन्दा सिके राउत जस्तो मान्छेलाई तपाईँको चाहिँ के त भन्दाखेरि छुट्टै राज्य हुन्छ भन्ने हिसाबमा एउटा मूल राजनीतिको धारमा ल्याउनु भयो। विप्लवलाई आतङ्ककारी भनेर चाहिँ जङ्गलमा पठाएकोलाई राष्ट्रिय मूल धारमा ल्याउनु भयो। चुच्चे नक्साका कुराहरू पनि देखिसक्नु भएको छ। होइन, बिआरआई चाहिँ नि प्रोजेक्टको पनि उहाँले कार्य सम्पादन गर्नुभयो। त्यो हुनाले चाहिँ के त भन्दा देशले चाहेको, देश कहिले प्रतिबद्धता साथ र साझा एजेन्डा लिएर अगाडि बढ्नुभएको छ। देशको सम्मानित प्रधानमन्त्रीलाई हाम्रो नमन पनि छ, सम्मान पनि छ। हामी चाहिँ विरोधको विरोध होइन, हामीले त्यहाँदेखि के भन्दाखेरि सुझावसहितको चाहिँ सकारात्मक भनौँ ध्यान आकर्षण गरेर देशलाई अहिले चाहिँ सहकारी ठगका प्रकरणका कुरा छन्, भुइँ मान्छेका कुराहरू छन्, देशको अर्थतन्त्र खलामा परेको छ, राष्ट्रिय विकासको समृद्धिको हामीमा के छैन, हाम्रा के छैन,
दुर्गा प्रसाईलाई ठेका लाउने विषयमा पनि कुरा भयो केही? केपी ओली पनि तपाईँ पनि पीडित, दुईजनाको भेट भएको छ।
त्यो सम्बन्ध
यो संयोग मात्रै हो कि खास कुरो केही छ भन्नुहोस् त?
होइन, यो पीडितको कुरा होइन, तर के भन्दा यहाँ सबै पीडित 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 मिलेर चाहिँ अगाडि बढ्ने भन्दा पनि देशलाई कसरी बनाउने भन्ने कुरा हो। हामी चाहिँ प्राकृतिक सम्पदामा हामीसँग चाहिँ के छ भन्दा पेट्रोल छ, डिजेल छ, तपाईँ कोइला खाने छ, सुन खाने छ, नुन के अरे तपाईँको चाहिँ के भन्दा कागजी ढुङ्गा छन्, युरेनियमका पहाड छन्, जलाशयको भण्डार छ। हामी देशको सर्व भनौँ विश्व स्विजरल्यान्डभन्दा पनि 10 टाइम समृद्धि र विकासको पक्षमा हाम्रो देश चाहिँ संसारको चाहिँ के भन्दाखेरि प्राकृतिक धरोहरले भरिएको देशलाई अहिलेको राष्ट्रवादी नेतृत्वमा रहेका सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जसरी भए यो देशको विकास समृद्धिलाई अगाडि बढाउनुपर्छ। उहाँ बाहेक अन्य विकल्प छैन। यो उहाँलाई खबरदारी पनि हो, ध्यान आकर्षण पनि हो। तपाईँ हामीले उहाँलाई सुझाव दिएर अगाडि बढाउने हाम्रो चाहिँ राष्ट्रिय धर्म र हरेक जिम्मेवार नागरिकको कर्तव्य पनि हो।
धन्यवाद। धेर गफ गर्नुभयो कि कालापानी लिपुलेख लिम्पिया धुराको तमासा हेरेर यो राष्ट्रियताको नारा लगाउनु मिल्छ?
कस्तो तमासा कुरा गर्नु तपाईँले? आज कसले गरेको तपाईँ? अब संविधानको धारा 3 मा ल्याउने को? मैले भन्नु होइन, संविधानको धारा 3 मा भनौँ लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई एउटा राजनीतिक नक्सामा, प्रशासनिक नक्सामा, संविधानमै चुच्चे नक्सालाई ल्याएर अहिले चाहिँ 100को नोट चिनमा चाहिँ छाप्न दिएको विरोधमा भारतीय चाहिँ के भन्दा अवसरवादीहरू, भारतीय तत्त्वहरूले अहिले प्रधानमन्त्रीलाई रोडदेखि भनौँ विभिन्न ठाउँमा बदनाम गरेको अवस्था छ। त्यसैले तपाईँ हामीले अहिले देशको प्रधानमन्त्रीलाई सहयोग गरेर अगाडि बढ्नु बाहेक अन्य विकल्प छैन भन्ने हाम्रो मान्यता पनि हो। देश तथा विदेशमा रहेका व्यक्ति र नेतृत्वलाई हाम्रो अपिल र अनुरोध पनि हो।
हर्क साम्पाङसँग के भेट भयो, कुराकानी के भयो भन्नुहोस् त?
अब हर्क साम्पाङको के छ भन्दा पानीको सवालमा काकाकुल भएको अवस्थामा
अहिले प्रधानमन्त्री कार्यालयमा के भयो अहिलेको कुरा?
कुरा हुँदैछ। उहाँको चाहिँ समस्याहरूलाई सम्बोधन गरेर धराने जनताहरूलाई पानी खुवाएर होइन, जनता नै जनार्दन, जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, माटोको हकमा धराने जनताहरूलाई एउटा समृद्ध तुल्याउनको लागि पानीको व्यवस्थाको लागि उहाँले जुन एउटा भनौँ एउटा सन्देश लिएर आउनु भएको छ, उहाँको माग पुरा हुने कुरामा पनि संवाद विश्लेषण अगाडि बढेको पक्कै पनि हेर्नुहोस्।
अनि अर्थमन्त्रीले त बजेटै छैन भन्नुभएछ त। हर्क साम्पाङ आए गए मागे सिद्धियो काम भने जस्तो जवाब आयो।
होइन, अर्थमन्त्रीले भन्नुभयो के भने त्यो बजेट चाहिँ हामीसँग अहिले छुट्याएर नभए पनि उसलाई कहीँ न कहीँबाट त्यो बजेटलाई हामीले व्यवस्थित गरेर धराने जनताको हकमा, उहाँको हर्क साम्पाङको आफ्नो व्यक्तिगत कुरा होइन नि त, त्यहाँको जनताले पानी पिउनुपर्छ, जनता सुखी समृद्ध हुनुपर्छ, बाटोघाटो बन्नुपर्छ, पर्यटकीय विकास हुनुपर्छ भन्ने सवालमा एउटा युवाले आफ्नो अभिभावकको समक्ष आएर एउटा निवेदन गर्नु त एउटा नासङ्गिक दायित्वको कुराहरू।
बिट मारिदिनुहोस्, दुर्गा प्रसाईको अभियान हो कि आतङ्क हो तपाईँ भनिदिनुहोस् त प्रधानमन्त्री कार्यालय अगाडि हुनुहुन्छ।
म यो बारेमा केही पनि भन्न चाहन्न। नमस्कार, जय जननी, जय मातृभूमि।
ल अहिले अहिले जाउँ त यहाँ अरू पनि म।
दिने।
को हो नि?
आर्मी।